Welcome to my new episode. हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। हजुरहरूले अहिले हेर्दै हुनुहुन्छ नेपाल टकिङ भ्लग, it's me Manal Kumar. अनि म चाहिँ आज यता वीरगन्ज ग्यारेजमा आएको छु। म अस्ति भनेको थिएँ भ्लगमा, त्योभन्दा अगाडिको भ्लगमा पनि भनेको थिएँ मेरो गाडी पेन्ट हुँदैछ, बडी क्याबिन बन्दैछ भनेर। सो यो चाहिँ गाडी बनिरहेको म तपाईँहरूलाई देखाउँछु है। फर्स्टमा चाहिँ अब हाम्रो लुक्सहरू पनि भित्रपट्टिको चाहिँ कस्तो छ भनेर है। सो काम चाहिँ पुरै सकिएको छैन भनौँ न, 80% काम चाहिँ सकिएको छ। यस्तो ऱ्याकहरू यो सब भइसकेको छ। यहाँ यो एउटा ऱ्याकको मात्र यहाँनिर तलपट्टि यो सनमाइका हाल्न बाँकी छ, अनि यो ड्यासबोर्ड बनाउन बाँकी हो होइन। अलिकति वायरिङको काम नभएर अड्केको थियो। अनि यहाँ मिटर बक्सहरू त्यहाँ छ, सब सामानहरू यहाँ रेडी भइसक्यो। यो पछाडिको सिटहरू लागिसक्यो, सिट मात्र लगाउनु बाँकी भनौँ न, धेरै काम छैन यो। अब एक दिनको काम चाहिँ यहाँ सनमाइका टाँस्ने हो, अनि यो ड्यासबोर्ड बनाउने हो। सो त्यसपछि लुक्स हेरौँ है कस्तो छ त है। यो चाहिँ मैले यतापट्टि चाहिँ माथिपट्टिको डिक्कीमा चाहिँ यहाँनिर स्पिकर नराखेको, यहाँनिर त्यस्तो सिस्टम नबनाएको स्पिकर सिस्टम होइन। अनि यो अगाडिपट्टि पनि यहाँनिर ऱ्याक हुन्छ नि जुन हाम्रो सामान राख्ने, यो पनि नबनाएको हटाइदिएको यो सिस्टम पनि। अनि यतापट्टि पनि स्पिकर छैन, यो डिक्की पनि नराख्ने भनेको अनि पछि फेरि डिक्की नराखेर अलिकति राम्रो देखेन, अनि डिक्की बनाऊँ भनेर डिक्की बनाएको। अनि तलपट्टि चाहिँ यस्तो छ है, निलो छ। अनि यतापट्टि हाम्रो जुन यहाँनिर हावा आउने हुन्छ नि, यो सिस्टम पनि हटाइदिएँ मैले, यसलाई पनि सिधै प्लेनै राखिदिएँ मैले होइन, यो सिस्टम राखिनँ। अनि यो काठको बिटहरू प्रायः जसो यतापट्टि यस्तो यो काठको बिटहरू मैले सिस्टम बनाएको छु यसमा काठको बिटहरूको। अनि माथिपट्टिको हेऱ्यो भने होइन त लुक्स, अब माथिपट्टि त्यो झिलिमिली जस्तो टाइपको हुन्छ नि त, मेरोमा चाहिँ झिलिमिली टाइपको छैन, मेरोमा चाहिँ झिलिमिली टाइपको छैन है, कालो छ, सिधै कालो हुन्छ। अनि त्यसपछि यतापट्टि रातो छ। अनि अब यहाँनिर एउटा बिटहरू हाल्न बाँकी छ, स्ट्रिङ भइगयो। अब भित्रपट्टिको काम भनौँ न, भोलिभरिमा भित्रपट्टिको कामहरू सकिन्छ। यो ऱ्याक चाहिँ अलिकति बाँकी हो। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्टमा गर्नु होला। बाहिरपट्टि अब हेरौँ, बाहिरपट्टिबाट पछि यतापट्टि आइया फाइट, यहाँनिर पेन्टको काम भइरह। यहाँ भाइले यहाँनिर पेन्टको काम भन्नाले नि यो भाइ यो कुन पेन्ट भन्छ अरे यसलाई फेरि? अन्डरकोट, अन्डरकोट हो रे यो चाहिँ, अन्डरकोट पेन्ट भइरह। यो झापहरू चाहिँ अहिले बाँकी छ, झापहरू चाहिँ गरायो नि। अब यसमा चाहिँ अस्तर सस्तर हानेर पहिले अन्डरकोट गरेर एक दुई दिन सुक्दै गर्छ घाममा भनेर भाइले भनेर आएन। अब भाइको उस्ताद आउँछ गुरुहरू, अनि अहिले चाहिँ भाइले गरेर चाहिँ उस्ताद आएन आज, फाइनल पेन्टमा चाहिँ उस्ताद आउँछु भने। अनि तपाईँको हाम्रो यतापट्टि यो मुर्गा सुर्गा थियो, मुर्गा मैले बनाउन दिएको छु। यहाँ ह्याङ्गर स्याङ्गर हेर्नु सक्नुहुन्छ, यहाँ ह्याङ्गरहरू खाएको थियो, ह्याङ्गर बनायो, मुर्गा सुर्गा बनाएर मुर्गा फिट गर्न मात्र बाँकी छ। अनि पट्टा चाहिँ अलिकति हाई गरिदिएको है त, अनि पट्टा हाई गरिदियो। पेन्ट चाहिँ ढाला पनि यतापट्टि रेडी छ। ढालामा मान्छे चाहिन्छ, ढाला उठाउनलाई चाहिँ अलिकति भारी हुन्छ नि त, अहिले चाहिँ ढाला बनाएको छैन। यो चाहिँ बडी अस्तर सस्तर हानेर अनि सब रेडी छ, अस्तर सस्तर सब हानिसकेको छ क्या गाडीमा। अन्त तपाईँको नभएको भनेको यही पेन्ट मात्र नभएको हो। अब पेन्ट हान्न अब 2-3 दिन अझै भनौँ न, 2-3 दिनपछि गाडी निस्किन्छ, रोडमा आउँछ होइन। अनि प्लिज जो जो जसले अहिलेसम्म लाइक सब्सक्राइब गर्नुभएको छैन प्लिज लाइक सब्सक्राइब गरिदिनु होला होइन। अनि कमेन्टमा कस्तो लाग्यो त भनेर त्यो पनि भनिदिनु होला। गाडी कस्तो छ, लुक्स कस्तो। अब डिजाइन चाहिँ खासै त्यस्तो नबनाएको, डिजाइन चाहिँ सिम्पल बनाइदिएको। अगाडिको सामान अस्तर सस्तर हानेको छ, माथिपट्टि त्यो बुट्टा सुट्टा हालेर केही पनि नबनाएको, सिम्पल बनाइदिएको पुरै। यो हेडलाइटहरू सिसाहरू पेन्ट भइसकेपछि मात्र लाग्छ। सर्भिसिङ भन्ने कुरा त अब आफ्नो इच्छा हो, अब आफूले गराए नगराए नि सर्भिसिङ चाहिँ गराउने हो गाडी, किनभने धेरै दिन भएको छ खडा भएको, सर्भिसिङ चाहिँ गराउने हो। तर अलि एकैचोटि अब गाडी स्टार्ट भएपछि यहाँ लिएर जाने बेलामा सर्भिसिङ गराउने, अहिले किन सर्भिसिङ गराउनु भनेर मात्र। अनि यस्तो छ है। ल कस्तो लाग्यो होला तपाईँहरूलाई? कस्तो अल्टो ठाउँ भयो क्या। यहाँनिर छ 81 मोडल गाडीहरू पनि छ, बनाउनलाई राखेको छ। यो जलेर आएको गाडीहरू छ। अनि यतापट्टि एउटा एक्सिडेन्ट भएर गएको गाडीहरू। अब यिनीहरूको कामहरू भर्खर स्टार्टिङ हुँदैछ, खोलखाल गरेर राखेको छ। मैले मोबाइल कहाँ राखेँ सानो, ए गोजीमै रहेछ। अनि यस्तो छ होइन त गाइस। ल कस्तो लाग्यो तपाईँलाई होइन गाडीको बाहिरबाट लुक्स अनि भित्रबाट कस्तो छ भनिदिनु होला। यसमा अनि कलर कस्तो गर्दा ठिक होला त? कलर चाहिँ रातो भन्नाले पनि त्यस्तो खासै रातो होइन होइन, अर्कै खालको रातो गर्ने भनेर सोचिरह। अनि पछाडिपट्टिको पिठमालाहरूको काम पनि यस्तै छ। अब ढोकाहरूमा पनि सब सब लगाइसक्यो, च्यात्रा पनि। अब कस्तो लाग्यो तपाईँहरूलाई होइन, तपाईँहरूको इच्छा हो। मलाई चाहिँ अब मैले चाहिँ आफूसँग राम्रो लगाएर मैले चाहिँ राम्रो बनाएको हो। अब अरू फाइनल पेन्ट चाहिँ भएको छैन, फाइनल पेन्ट भएपछि फेरि एकचोटि म भिडियो लिएर आउँछु। फाइनल पेन्ट आएपछि फाइनल पेन्ट त पछाडि चाहिँ बबालै बनाउँछ। फाइनल पेन्टमा चाहिँ अब कस्तो हुन्छ होइन, अनि अहिले पनि कस्तो छ, के कस्तो लाग्यो तपाईँलाई भित्रपट्टिको यो सोहरू क्याबिनको होइन, ठिक छ कि छैन बनाएको डिजाइनहरू, त्यो चाहिँ भनिदिनु होला। त्यो माथि यो कालो छ नि, त्यहाँनिर निलो सनमाइका हान्ने भनेको थिएँ, अनि अब आएको अङ्कलहरूले त्यो कालो हानिदिनु भइसकेको रहेछ। मैले भनेको थिएँ यस्तो सादा बनाउने, यो झिलिमिली सिस्टम नबनाउने, पहिलाको जस्तो त्यो हल्लिन्छ धेरै, गाजेङ गुजुङ गर्छ, काँटीहरू ठोक्यो भने चाहिँ काँटीहरू फुस्किन्छ भनेर। अनि आएको अङ्कलहरूले, सब यो मिस्त्री अङ्कलहरूले, ठेकदार अङ्कलहरूले त्यो ल्याएर त्यहाँ कालो हालिदिइसकेको रहेछ लेदर, अनि त्यो बिटसिट पनि हानिसकेको रहेछ। अनि यो डिजाइनहरू चाहिँ मैले यस्तो यस्तो बनाइदिन्छु, बनाइदिनु है भनेर भनेको थिएँ। अनि त्यस्तै त्यो डिजाइनहरू चाहिँ अगाडिपट्टिको त्यो बक्सा सक्सा नराखिकन, स्पिकर सिस्पिकरको ठाउँ नराखिकन, यो स्लिपर पनि, यो माथिपट्टिको ऱ्याक पनि सिम्पल, त्यो डिजाइनवाला त्यो नबनाएको के सामानहरू पनि राख्न अप्ठ्यारो हुन्छ डिजाइनिङ बनायो भने। अब ब्ल्याङ्केट स्ल्याङ्केट ब्याग स्याग राख्दाखेरि ठिक्क हुन्छ। अनि त्यसैले अब त्यहाँ त्यो माथि निलो हाल्ने भनेको त्यो बिटै बिट ठोकेको ठाउँमा अब यो हालिसकेको रहेछ। अनि सनमाइका पनि पुग्दैन निलो खाले, यहाँ तलपट्टि यो यसमा हाल्नुपर्छ भन्नुभयो तपाईँको यो ऱ्याकमा, त्यसैले हालेन। अनि यहाँ सिटहरू चाहिँ अब फिटिङ हुँदैछ। अब अलिअलि काम त ड्यासबोर्डहरूको काम सकिसकेपछि सिटहरू एक दुई दिनमा सिट त बनाउनु दिइसक्यो। अनि ढाला पनि यहाँनिर रेडी छ है, ढाला पनि रेडी छ। ढालामा अब पेन्ट सेन्ट गर्न मात्र बाँकी हो। अनि सोहरू भयो, अब पेन्ट सेन्ट भइरहेछ। अब फाइनल पेन्ट 4-5 दिनपछि आउँछ नि त, पुरै पेन्ट भएपछि कस्तो आउँछ है। सो गाइज होइन, गाडी यतापट्टि पछाडिको पेन्ट भइसक्यो, यो चाहिँ फाइनल पेन्ट होइन तपाईँको। यसपछि फेरि पुटिङ लाग्छ अरे, अनि पुटिङ लागेपछि फेरि पुटिङ धोएर अनि फेरि पेन्ट कोट पेन्ट हानेपछि नि बल्ल फाइनल पेन्ट हुन्छ भनेर अघि ठेकदार आएको थियो, ठेकदारले भन्दै थियो नि उस्तादले, त्यो भाइको उस्तादले, भाइले उतापट्टि हान्दैछ। सो यो साइडको चाहिँ ड्राइभरपट्टि साइडको चाहिँ यति लाइन चाहिँ होइन क्लियरेन्स भइसक्यो। सो जसले अहिलेसम्म च्यानललाई लाइक सब्सक्राइब कमेन्ट गर्नुभएको छैन, प्लिज लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। यो चाहिँ अनि तपाईँलाई म उतापट्टिको भाग देखाउँछु, पछाडिपट्टि ढाला हाले होइन, ढाला हाले त अझै राम्रो देख्थ्यो। उतापट्टि चाहिँ बाँकी छ ढाला हाल्न। सो गाइज यो चाहिँ गाडी होइन पुरै पेन्ट भइसक्यो। अनि अब चाहिँ म चाहिँ घर जान लाग्यो, बेलुका भयो, 6 बजिसक्यो। अब चाहिँ घर जानु पऱ्यो। घर गएर म चाहिँ भिडियो एडिट गरेर पोस्ट गर्छु होइन। अनि के कस्तो छ, कस्तो प्रतिक्रिया लाग्यो तपाईँलाई, के भयो कस्तो भयो भनेर भनिदिनु है। कमेन्टहरू लाइक सब्सक्राइब पनि गर्न चाहिँ नबिर्सिनु होला। Thank you for watching my video, सबैलाई धन्यवाद।